होइन, सत्तामा बसिन्जेलसम्म विकास भएको छ जस्तो लाग्ने, सत्ताबाट निस्किएपछि भएको छैन भन्ने लाग्ने। अब हामीले विकास भएको छ कि छैन भनेर बुझ्नका लागि के गर्नुपर्छ भन्दा हामीले उत्तरतर्फको छिमेकीलाई हेर्नुपर्छ। राम्रो बुझ्नुहोस् है, तपाईँको विकास भएको छ कि छैन भनेर पनि तपाईँले तपाईँको छिमेकीको घर हेर्नुहोस्, उसको आर्थिक जीवन हेर्नुहोस्, अनि आफ्नो घर हेर्नुहोस् र आफ्नो आर्थिक जीवन हेर्नुहोस्। यदि तपाईँको छिमेकीले तपाईँभन्दा राम्रो गरी खाएको छ भने तपाईँ पछि पर्नुभयो, तपाईँको विकास जति हुनुपर्ने थियो त्यति गर्न सक्नु भएन। भन्दाखेरि अहिले हाम्रो प्रचण्डजीलाई सोध्ने, शेरबहादुर होइन चाहिँ तपाईँको चाहिँ सरलाई सोध्ने, चाहिँ के अरे हाम्रो केपी ओली सरलाई सोध्ने भन्दा पनि हामीले छिमेकीलाई हेर्ने हो। उत्तरतर्फ चाइनालाई हेरौँ त, अनि हामी आफूलाई हेरौँ, विकास भएको रहेछ त? हाम्रो देशको चाहिँ विकास भएको रहेछ? छैन है। अब प्रश्न आयो किन भएन होइन? नम्बर 1 मा आयो विकास भएको छ कि छैन होइन? सरकारमा बसुन्जेल छ जस्तो लाग्छ, प्रतिपक्षमा जाने बित्तिकै छैन जस्तो लाग्छ। तर वास्तविक विकास भएको छ कि छैन भनेर पब्लिकले बुझ्नका लागि चाहिँ आफ्नो छिमेकी मुलुकहरूलाई हेर्नुपर्छ। छिमेकी मुलुकहरू कहाँ पुगिसक्यो होइन? हामी कहाँ छौँ? चाइनाले अहिले के गरिरहेछ होइन? हरेक कुरा यहाँ खिचिने हरेक मोबाइल उनीहरूकै हो, हरेक यो क्यामेरा उनीहरूकै हो है। विश्वमा तपाईँको चाहिँ यति धेरै व्यापार उनीहरूले फैलाइसक्यो, आर्थिक तपाईँको उन्नति यति धेरै गरिसक्यो, अहिले अमेरिका पनि चाइनासँग डराउने भइसक्यो। छिमेकी चाहिँ त्यस्तो भइसक्यो। अब हाम्रो अवस्था हेरौँ, यहाँ बस्नुहुने तपाईँहरूको आधीको भन्दा धेरैको होइन परिवारको सदस्य विदेशमा हुनुहुन्छ होला कोही न कोही होइन? कसैको श्रीमान प्रदेशमा हुनुहुन्छ होला, कसैको दाजु प्रदेशमा, कोहीको बाउ प्रदेशमा, कोहीको श्रीमती के अरे विदेशमा हुनुहुन्छ होला। किन यस्तो भयो होइन? हामीले हाम्रो देशमा चाहिँ किन गरी खान सकेनौँ? अब प्रश्न गर्नुपर्ने बेला आएको छ। अब प्रश्न गर्नुपर्ने बेला आएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो प्रश्नको उत्तर होइन तपाईँहरूबाट पनि मैले केही लिनुपर्ने छ र मैले पनि केही दिनका लागि आज म यहाँ खासमा आएको हो। म यहाँ भाषण शासन गर्न आएको होइन। तपाईँहरूको हालखबर कस्तो छ, मेरो हालखबर कस्तो छ र तपाईँको हालखबर र मेरो हालखबर नै यो देशको हालखबर हो। त्यो कुरालाई चाहिँ मैले बाहिर ल्याउनका लागि म यहाँ आज आएको छु। अब है भन्दाखेरि सरकारमा बस्ने मान्छेहरू मात्रै जिम्मेवार हो या हामी पनि जिम्मेवार हौँ भन्ने पनि हो फेरि होइन? लोकतन्त्रमा नेता आफै नेता बन्छु भनेर कुदेर गएर हुँदैन। हामीले कस्ता मान्छेलाई साथ दियौँ अथवा हामीले साथ दिन जाने जानेनौँ भन्ने कुरा पनि अब समीक्षा गर्नुपर्ने दिन आएको छ। हामीले भोट हाल्छौँ होइन, हामी मध्ये कोही उठ्छौँ कि तपाईँ उठ्नुहुन्छ कि म उठ्छु, अथवा कोही उठ्छ यहाँ, अथवा कोही अरू उठ्ला, चुनावमा उम्मेदवारी देला। अब त्यो चुनावमा हामीले भोट हाल्ने बेलामा अब यो कुराहरू सोध्छौँ कि सोच्दैनौँ भन्ने कुरा पनि हो। म यहाँ आज प्रश्नै प्रश्न तपाईँको मनमा उब्जाएर जान्छु, त्यसको उत्तर तपाईँहरूले आफैले खोज्नुहोस्। मैले तपाईँहरूलाई उत्तर दिनुभन्दा म प्रश्न दिन आएको छु। नम्बर 1 मा यो देशमा विकास भएको छ कि छैन होइन? चाइना त्यहाँ पुग्यो, हामी किन यहाँ? दोस्रो प्रश्न भयो। अब हामी यहाँ बस्नुको कारण होइन केपी ओलीको गल्ती हो कि शेरबहादुर देउवाको गल्ती हो कि प्रचण्डको गल्ती हो कि तपाईँको गल्ती हो होइन? त्यो पनि एउटा प्रश्न हो फेरि। यसरी म तपाईँहरूलाई आज प्रश्नै प्रश्न 10-12 वटा प्रश्नहरू दिइरहेको छु, त्यसको उत्तर तपाईँ आफैले खोज्नुहोस्। अहिलेको तपाईँको छैन पब्लिकले होइन आफै खोज्नुपर्छ उत्तर, आफै खोज्नुपर्छ। अरूले लेखेको किताब पढ्दैमा म विद्वान भएँ भन्ने जमाना गयो। विकासका कुराहरू हामीले थुप्रो गर्छौँ। आर्थिक विकासको कुरा अहिले भर्खर मैले गरेँ होइन, चाइनाभन्दा हामी पछि पऱ्यौँ भन्ने आयो। अब आर्थिक विकास चाहिँ हाम्रो कतिखेर सम्भव हुँदो रहेछ त भौतिक विकास चाहिँ भन्दाखेरि चाहिँ जब हाम्रो चेतनाको विकास हुन्छ त्यतिखेर मात्रै सम्भव हुँदो रहेछ जस्तो मलाई चाहिँ लाग्छ। यही हो भनेर ठोकुवा पनि गर्दिनँ म, तपाईँभन्दा धेरै जान्ने बुझ्ने पनि भन्दिनँ म है। तर मलाई लाग्ने कुरा चाहिँ के हो भने जबसम्म चेतनाको विकास हुँदैन तबसम्म देशको विकास हुँदैन।